दमक झापाबाट सपना बस्नेतजी सोध्नुहुन्छ, मैले ध्यान गर्न लागेको 2 दिन भइसक्यो, तर ध्यान गर्न बस्यो कि विभिन्न विचारहरू आउँछन्, मनमा यति कुरा खेल्न थाल्छ कि ध्यानै लाग्दैन। के गर्ने होला यस्तो अवस्थामा? सुन्दर प्रश्न छ। नआउने विचारहरू पनि ध्यान गर्न लागेपछि आउँछन्। यस्तै नै हुन्छ। जब हामी ध्यान गर्न सुरु गर्छौँ, मनमा एउटा भाव बनेको हुन्छ, विचार नआओस्, मन शान्त भइदिए हुन्थ्यो भन्ने हाम्रो इच्छा हुन्छ। यो इच्छा नै विचार उत्पन्न गर्नलाई पर्याप्त छ। विचार नआओस् भन्ने इच्छा नै विचारहरू बढाउनको लागि पर्याप्त हुन्छ, किनभने विचार इच्छाबाट जन्मिन्छ। यस्तो गर्छु भन्ने इच्छा, यस्तो होस् भन्ने इच्छा, गर्छु भन्ने इच्छा त ठिक छ, आफूले गर्ने आफ्नो क्रिया रहन्छ, आफूले गर्ने कर्म रहन्छ, आफ्नो हातमा रहन्छ, तर यस्तो भइदिए हुन्थ्यो भन्ने इच्छा चाहिँ यो हाम्रो हातमा हुँदैन। हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि भइदिएन भने विभिन्न प्रकारका विचारहरू अथवा भित्री अशान्तिहरू सुरु हुन्छ। त्यसकारण पहिलो काम के गर्ने भने इच्छा रहित हुने, जे जस्तो छ स्वीकार गर्ने। ध्यानमा बसुन्जेल त हो, अघि पछि त स्वीकार गर्नु पर्दैन नि, आफूले भनेअनुसार गर्ने, आफ्नो इच्छा पुरा गर्ने छँदैछ। कमसेकम ध्यानमा बसाउन्जेलसम्म चाहिँ कुनै प्रकारका इच्छाहरू मनमा नलिने, मलाई यस्तो चाहियो भन्ने माग नै नगर्ने, जे जस्तो छ बस अनुभव गर्ने। ध्यान विचारबाट हुँदैन, ध्यान अनुभूतिबाट हुन्छ। विचारबाट भावको तहमा झर्नुपर्छ ध्यानमा। भावको अर्थ यतिखेर जे छ, छैनमा होइन, छैनबाट विचार सुरु हुन्छ, छबाट भाव सुरु हुन्छ। एउटा अभाव, अर्को भाव, भावमा रहने। जे यतिखेर छ, मैले जस्ता आवाज सुनिरहेको छु ठिक छ, जस्तो दृश्य मैले देखिरहेको छु त्यो ठिक छ, जस्तो स्वाद, जस्तो गन्ध, जस्तो स्पर्शको अनुभव भएको छ ठिक छ, त्यसलाई स्वीकार। स्वीकारबाट शान्तिको उदय हुन्छ, त्यही शान्तिबाट आनन्दको उदय हुन्छ। जहाँ शान्ति उहीँ आनन्द, त्यही आनन्दलाई ध्यान लागेको भनिन्छ। ध्यान लागेको भनेको मन शान्त हुनु, आनन्दको अनुभव हुनु, यही हो ध्यान लागेको। अब यो आनन्दमा जानको लागि, यो शान्तिमा जानको लागि स्वीकार भाव जरुरी छ। अब त्योभन्दा पहिला के गर्ने त? त्यसो भए स्वीकार पनि आएन, स्वीकार भाव पनि बन्दै बन्दैन, स्वीकार गर्नै सकिन्न। अब म ध्यान गर्न लागेको छु, कसैले बाहिर बोल्यो भने मलाई रिस उठिहाल्छ, यही ध्यान गर्ने बेलामा यो बोल्नुपर्ने, हल्ला गर्नुपर्ने, मनमा त त्यस्तो आउँछ। अब कसरी स्वीकार भाव लिएर आउने? सुरुवात एकाग्रताबाट गर्नुपर्छ। पहिलो भागलाई एकाग्रता भनिन्छ, दोस्रोलाई ध्यान भनिन्छ, अथवा पहिलो कन्सन्ट्रेसन, दोस्रो मेडिटेसन। पहिलो काम एकाग्र हुने। एकाग्रताको लागि के गर्ने भने म 1 मिनट मात्रै, 1 मिनट, लामो समय नलिने, सकिँदैन। 1 मिनटको अभ्यासको लागि हाम्रो मन राजी हुन्छ, तयार हुन्छ। त्यसकारण के भन्ने भने म 1 मिनटको लागि यो विषयमा एकाग्र हुन्छु। कुनै एउटा विषय छान्ने, चाहे कल्पनामा या यथार्थमा। कुनै आवाज आइरहेको छ, सङ्गीत बजिरहेको छ, 1 मिनट यो सङ्गीतबाट म मन जान दिन्न, हेरौँ म यसमा पास हुन्छु कि हुन्न, आफैले आफ्नो परीक्षण गर्ने। 1 मिनट मैले मनलाई रोक्न सकेँ कि सकिनँ, 1 मिनट म सङ्गीतमा एकाग्रचित्त हुन सकेँ कि सकिनँ। एउटा यो क्षेत्र हुन सक्छ। अर्को कल्पनाको क्षेत्र।
शान्तसँग बस्या छ, आँखा बन्द छन्। मनमा कुनै एउटा बिम्बको कल्पना गर्ने, भगवान हुन सक्छ, कुनै प्राकृतिक दृश्य हुन सक्छ, आमा बुवा हुन सक्छ, गुरु हुन सक्छ, कसैलाई पनि हामी ध्यानको विषय बनाउन सक्छौँ। एउटा कुनै विषयलाई कल्पना गर्ने र आफ्नो कल्पनामा रहेको विषयमा ध्यान एकाग्र गर्ने। धेरै बेर होइन, मात्रै एक मिनट। एक मिनट चाहिँ म यो बिम्बमा एकाग्र चित्त हुन्छु। भगवानको कल्पना गरेँ भने जुन भगवानको गरेँ म त्यो भगवानमा एकाग्र हुन्छु। भगवान बुद्धको छविमा एकाग्र हुन सकिन्छ, भगवान कृष्णको, भगवान रामको, जसको पनि गर्न सकिन्छ। जो तपाईँलाई मनपर्छ आफ्नो बुवा आमाको छविमा, चित्रमा एकाग्र हुन सकिन्छ। आफ्नो मानस पटलमा सम्झने त्यो चित्र, त्यो तस्बिर र सङ्कल्प गर्ने कि एक मिनटको लागि म हेरिरहन्छु। आफ्नो पुरा ध्यानलाई त्यो छविमा राख्छु, त्यो चित्रमा राख्छु, त्यो तस्बिरमा राख्छु, बाहिर जान दिन्न। सङ्कल्प, बिना सङ्कल्प ध्यान हुँदैन। पहिला सङ्कल्प गर्नुपर्छ कि एक मिनटमा मनलाई जान दिन्न, म एकाग्र हुन्छु, हुन्छु, हुन्छु। त्यसपछि मनमा छवि लिएर आउने, त्यसमा एक चित्त हुने। अब एक मिनट हुन सक्नुभयो कि सक्नु भएन परीक्षण गर्ने। यदि एक मिनट पनि तपाईँलाई गाह्रो हुन्छ भने आधाको मिनट गर्नुहोस्, 30 सेकेन्डको, 30 सेकेन्डको सङ्कल्प गर्नुहोस्। त्यो पनि भएन 20 सेकेन्डको गर्नुहोस्। तर सङ्कल्पबाट सुरु गर्नुपर्छ। अब तपाईँले 20 सेकेन्ड मात्रै पनि सङ्कल्प पुरा गर्नुभयो भने भित्रबाट आत्मविश्वास जन्मिन्छ। आहा, सक्दो रहेछु है, 20 सेकेन्ड त मैले रोक्न सकेँ नि। जसले 20 सेकेन्ड आफ्नो मनलाई स्थिर गर्न सक्यो उसले 30 सेकेन्ड पनि सक्छ। बिस्तारै बढ्दै जान्छ। हुँदाहुँदै 1 मिनट, 2 मिनट, 3 मिनट एउटा विषयमा हामी एकचित्त हुन सक्छौँ। हामी के गर्छौँ भने एकैपटक लामो समयको लागि एकचित्त हुन चाहन्छौँ। अनि भन्छौँ मेरो ध्यान लाग्दै लागेन, सम्झेको भगवान्लाई कहाँ कहाँ पुग्यो पुग्यो मन, ध्यान नै लाग्दैन, एकचित्त हुँदै हुँदैन, एकाग्रता हुँदै हुँदैन भन्छौँ। तर एकाग्रताको समय नै छैन। कति बेलासम्म एकाग्र हुने त? हाम्रो मनलाई भन्नु पर्यो नि, म यति समयसम्म एकाग्र हुन्छु। र एकाग्र त्यति समयसम्म हुन सकिन्छ कि सकिँदैन आफ्नो परीक्षण गर्नु पर्यो नि। जब मलाई भित्रबाट आयो कि यति बेर चाहिँ म गर्न सक्छु, यति समय चाहिँ एकाग्र हुन सक्छु भन्ने मनमा लाग्यो, त्यति समय गर्ने। मैले भने 20 सेकेन्डबाट सुरु गरे पनि हुन्छ, 1 मिनटबाट सुरु गरे पनि हुन्छ। आफ्नो स्थिति हेरेर, अवस्था हेरेर। धेरै चञ्चल मन भएका मान्छेहरूले 20 सेकेन्डबाट सुरु गरे हुन्छ, अलि मन स्थिर भएका मानिसहरूले 1 मिनटबाट सुरु गरे पनि हुन्छ। यसरी बढाउँदै बढाउँदै गइसकेपछि पछि गएर हामी 5 मिनट, 10 मिनट, 15 मिनट एक चित्त हुन सक्छौँ, एकाग्र हुन सक्छौँ। यसरी एकाग्रताको अभ्यास बढाउँदै गयो भने हामी बाहिर पनि जे काम गर्छौँ त्यो काममा एकाग्र हुन सक्छौँ। कुनै पनि काममा एक चित्त भएर काम गर्न सक्छौँ। एक चित्त भनेको के हो भने नि, एकाग्र भनेको मेरा हात खुट्टाले जे गरिरहेका छन् मेरो मनले पनि त्यही गरोस्। हात खुट्टाले एउटा काम गर्ने अनि मनले अर्कै काम गर्ने नहोस्। आफ्नो शरीरले र आफ्नो मनले एउटै काम गर्नुलाई एकाग्र भनिन्छ। त्यसैलाई त योग भनिन्छ नि। जोडियो, शरीर र मन एउटै भयो, एउटै काम गर्न थाल्यो, यसैलाई योग भनिन्छ। यो योगको अभ्यास ध्यानद्वारा गर्नुपर्छ, एकाग्रताको अभ्यास गर्नुपर्छ। त्यसको लागि चाहिँ थोरैबाट सुरु गर्ने, 20 सेकेन्ड, 30 सेकेन्ड यति मात्रै रोक्छु, त्योभन्दा बढी होइन। सुरुमा त्यति गर्ने। जब 20 सेकेन्ड रोक्यो, मान्छेलाई आत्मविश्वास बढ्यो, फेरि आज 20, भोलि 25, पर्सि 30, बढ्दै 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 जान्छ। अनि 4 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट एकाग्र चित्त हुन सक्छ व्यक्ति। र एकाग्रताको अभ्यास लामो लैजानुहुन्न, बढीभन्दा बढी 15 मिनट, त्योभन्दा बढी लैजान आवश्यक छैन।
15 मिनट कुनै विषयमा एक चित्त एकाग्र हुनुभयो, त्यसपछि ध्यानमा प्रवेश गर्नुपर्छ। ध्यान भनेको के हो भने नि केही पनि नगर्नु। अब मलाई कहीँ एकाग्र हुनु पनि छैन, भाग्नु पनि छैन, पुरै छोडिदिने मनलाई, तिमी जे गर्छौ गर, अब म समाउँदिनँ। 15 मिनटसम्म स्थिर राखेँ, पुगिगयो नि। अब आफूले छोडिदिने, छोडिसकेपछि मन आफै हराउँछ। किन हराउँछ भने त्यो 15 मिनटसम्म तपाईँले एकाग्र गराउनु भयो नि, त्यो एकाग्र गरिसकेपछि चञ्चल हुन बिर्सिन्छ मनले। त्यो चञ्चलता कता कता हराउँछ। अब एकाग्र हुनु पनि परेन, चञ्चलता पनि छैन, अनि मन स्थिर हुन्छ। स्थिर भएको मन भनेको शान्ति हो। जहाँ मन स्थिर भयो त्यही त शान्ति हो नि। शान्ति भनेको कहीँ बाहिरबाट आउने होइन, शान्ति भनेको मनको स्थिरता हो। जहाँ मन शान्त भयो त्यही शान्तिको अनुभव हुन्छ, अनि गहिरो शान्तिको अनुभव हुन्छ। अमनी अवस्था, मन नभएको अवस्था, त्यो मन नभएको शान्त अवस्थाबाट गहिरो आनन्दको अनुभव हुन्छ। त्यही आनन्दको अनुभव हुनुलाई ध्यान लाग्यो भनिन्छ। यदि ध्यान गर्दाखेरि आनन्दको अनुभव भएन भने त्यो ध्यान भएन। मलाई ध्यान लाग्यो कि लागेन पत्ता लगाउने एउटै मात्रै तरिका हो, मलाई ध्यानमा बस्दा आनन्द आयो कि आएन। बसिरहँ नउठौँ, यत्तिकै बस्न पाए हुन्थ्यो भन्ने त्यस्तो अनुभव भयो कि भएन। त्यो भयो भने ध्यान लाग्यो, होइन भने कुनै चित्रहरू देख्दैमा ध्यान लाग्यो भन्न मिल्दैन। कहीँ भगवान देखियो, गुरुहरू देखियो, ठिक छ, नराम्रो देख्नुभन्दा राम्रो देख्नु राम्रो हो, तर पनि त्यसलाई ध्यान लाग्यो भन्न मिल्दैन। ध्यानमा आनन्द आउनै पर्छ। ती आकृतिहरू देखेर पनि आनन्द आएको छ भने एकदमै ठिक छ, तर आकृतिहरू चाहिँ देखियो, चित्रहरू देखियो, तर आनन्द चाहिँ छैन भने केही अर्थ छैन। त्यसकारणले मलाई यति दिन मैले ध्यान गरेँ, मलाई ध्यान लागेन भन्नुभन्दा पनि ध्यान कसरी गरेँ यो महत्त्वपूर्ण हुन्छ। ध्यान गर्न जान्नु पर्यो नि। एकैपटक लामो समय ध्यान गर्न खोजेर कहाँ ध्यान लाग्छ र? थोरैबाट सुरु गर्नुपर्छ। एकाग्रताको अभ्यास 20 सेकेन्ड, 30 सेकेन्ड, 50 सेकेन्ड, यसरी 1 मिनट थोरैबाट सुरु गर्दै जाने। र यो घरमा गर्न सकिन्छ, घरमा अभ्यास गर्न सकिन्छ। जे सम्झे पनि भयो, भगवान सम्झेर एकाग्र भए पनि भयो, आफ्नो बुवा आमालाई सम्झेर एकाग्र भए पनि भयो, प्रकृति कुनै उदाइरहेको सूर्यलाई सम्झेर एकाग्र भए पनि भयो, हिमाललाई सम्झेर एकाग्र भए पनि भयो, वनस्पतिलाई फुललाई सम्झेर एकाग्र भए पनि भयो। एकाग्रताका कति विषय छन्, विषय छन्। कुनै एउटा जे आफूलाई प्यारो लाग्छ, राम्रो लाग्छ, त्यसलाई आफ्नो मानसपटलमा त्यसको कल्पना गर्ने, त्यहाँ ध्यान लगाउने एउटा तरिका। अर्को चाहिँ भइरहेको यतिखेर मैले के स्पर्श गरिरहेको छु, यतिखेर तातो, चिसो, नरम, कडा मैले कस्तो अनुभव गरिरहेको छु, मेरो शरीरले के स्पर्श गरिरहेछ, स्पर्शमा जाने, शरीरका संवेदनामा जाने। यतिखेर मेरो शरीरमा कस्ता संवेदनाहरू चलिरहेका छन्, मलाई अप्ठ्यारो सप्ठ्यारो, कहीँ सकसकायो, के भयो, जे पनि भइरहेको छ शरीरमा, त्यसमा एकाग्र हुने। कति बेर एकाग्र हुन सकिन्छ हेर्ने। अब लामो समयसम्म तिमी शरीरलाई हेरिरहु भनेर सक्दैन मान्छेले एकैपटक। के गर्ने भने यहाँ पनि सुरुवात गर्ने त्यही 20-25 सेकेन्डबाट, 50 सेकेन्ड, 1 मिनटबाट। 1 मिनट चाहिँ म शरीरबाट ध्यान हटाउँदिनँ, मेरो शरीरमा जस्तो संवेदनाहरू चलिरहेको छ त्यसैलाई याद गर्छु, मेरो मनलाई शरीरभन्दा बाहिर जान दिन्न। 1 मिनट त हो। 1 मिनट भन्ने बित्तिकै सीमा भयो नि, मन खुसी हुन्छ, राजी हुन्छ। 1 मिनटपछि त भाग्न पाइन्छ, ठिक छ नि त। अब असीमित समय राख्नुभयो भने मन मान्दैन। त्यसरी आफ्नो शरीरमा लैजान सकिन्छ, त्यसै गरी श्वासमा लैजान सकिन्छ। श्वास आयो गयो, 1 मिनटसम्म मेरो ध्यानलाई म श्वासबाट दायाँ बायाँ जान दिन्न। श्वास आएको थाहा पाउँछु, गएको थाहा पाउँछु। यसलाई पनि 20 सेकेन्ड 30 सेकेन्डबाटै सुरु गरेर 1 मिनट, 2 मिनट, 5 मिनट यसरी बढाउँदै लैजान सकिन्छ। श्वासमा ध्यान लगाउने, शरीरका संवेदनामा ध्यान लगाउने, मनका कल्पनामा ध्यान लगाउने, आफ्ना सद्विचारमा ध्यान लगाउने। एउटा विचार यसैमा ध्यान लगाउँछु।
आफ्नो मनलाई तटस्थ, मेरा विचारहरू जस्तो हुन्छन् हुन्छन्, म तटस्थ भएर मनलाई हेर्छु। यसरी हामी एकाग्रताका भिन्न भिन्न विधिहरूलाई प्रयोग गर्न सक्छौँ। यसरी एकाग्रताको ठिक ढङ्गले प्रयोग गर्यो भने मलाई ध्यान लागेन, ध्यान गर्दाखेरि झन् बढी विचार आयो भन्ने समस्याबाट हामी पूर्णतया मुक्त हुन्छौँ। ध्यानको अभ्यास अरू गहिरिँदै जान्छ।